2063 मङ्सिर 5 गते सरकारसँग विस्तृत शान्ति सम्झौता गरेपछि 10 वर्षभन्दा लामो द्वन्द्व अन्त्य गरेको घोषणासहित तत्कालीन विद्रोही नेकपा माओवादी शान्तिपूर्ण राजनीतिमा आयो। सरकार र माओवादीले शान्ति सम्झौतामा हस्ताक्षर गरेका छन्। शान्ति सम्झौतामा देशमा जारी हिंसात्मक आन्दोलन अन्त्य गर्दै मुलुकलाई शान्तिपूर्ण बाटोमा अघि बढाउने प्रतिबद्धता व्यक्त गरिएको थियो। सम्झौतामा बाचा गरिएका सशस्त्र द्वन्द्वको अन्त्य, अन्तरिम संविधान, अन्तरिम व्यवस्थापिका सरकार, संविधान सभाको निर्वाचन गरी संविधान बनाउने, गणतन्त्र घोषणा, माओवादी लडाकुको व्यवस्थापन जस्ता मुख्य कार्यभार सम्पन्न भएका छन्। तर संक्रमणकालीन न्यायको काम भने हुन सकेको छैन। द्वन्द्व पीडितलाई न्याय दिन र संक्रमणकाल अन्त्यका लागि 6 महिनाभित्र संक्रमणकालीन न्याय संयन्त्र गठन गर्ने शान्ति सम्झौतामा उल्लेख थियो। तर शान्ति सम्झौता भएको 15 वर्षसम्म पनि अन्तर्राष्ट्रिय कानूनले अपराध मानेका घटनामा न्याय दिन नेपाल असमर्थ रहेको भन्दै मानव अधिकार सम्बन्धी संस्थाहरूले आलोचना गरेका छन्। द्वन्द्व पीडितहरू अझै न्यायको लागि तडपिरहेका छन् भने पीडकहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिन नसकिने बताएका छन्। नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको 15 वर्ष पूरा भएको सन्दर्भमा ओलीले संक्रमणकालीन न्यायका बाँकी कार्यभार पूरा गर्ने सम्बन्धमा आफ्ना धारणा विज्ञप्ति मार्फत राखेका हुन्, जसमा उनले द्वन्द्वकालमा भएका मानवता विरोधी ज्यादती तथा मानव अधिकार उल्लङ्घनका गम्भीर घटनामा आम माफी दिने कुरामा सहमत हुन नसक्ने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका उनले आफू र आफ्नो पार्टी सत्य, न्याय, परिपूर्ण र रूपान्तरणमुखी शान्तिको प्रक्रियाबाट समाजमा मेलमिलाप र स्थायित्व कायम राख्नुपर्ने पक्षमा रहेको समेत उल्लेख गरेका छन्। संक्रमणकालीन न्यायका क्षेत्रमा बाँकी रहेका कामलाई सम्पन्न गर्ने उद्देश्यले एमाले नेतृत्वको सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐनमा सर्वोच्च अदालतको आदेश अनुरूप संशोधन गर्न देशव्यापी परामर्श गर्नुका साथै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगको कार्यकाल थप सहित पदाधिकारी बहाल गरी संरचनात्मक व्यवस्थापनका कामहरू गरेको पनि स्मरण गरेका छन्। ओलीले आफूले सरकारको नेतृत्व गर्दा संक्रमणकालीन न्यायका बाँकी कार्यभार सम्पन्न गर्न प्रयास गरेको तर द्वन्द्वमा संलग्न परस्पर विरोधी पक्षका फरक फरक चासोले गर्दा अवरोध पुगेको आरोप पनि लगाएका छन्। सरकारमा रहँदा पहल गरे पनि द्वन्द्वमा प्रत्यक्ष संलग्न राजनैतिक पक्षहरूको अनिच्छा र परस्पर विरोधी अडानका कारण धेरै विषयहरू चाहेर पनि सम्बोधन गर्न नसकेको उनको दावी छ। संक्रमणकालीन न्यायका बाँकी कार्यभार पूरा गर्न आफूहरूको स्पष्ट धारणा रहेको अध्यक्ष ओलीको भनाइ छ। ओलीको यो अभिव्यक्तिबाट द्वन्द्वकालका मुद्दामा आम माफीको वकालत गरिरहेको माओवादी र उसँग जोडिएका नेताहरूमा भने असन्तुष्टि देखिनेछ।
राठी केबल तार जसमा आगो लाग्दैन।